करिब 200 वर्ष पुरानो कन्डम नयाँ जस्तै अवस्थामा एम्स्टर्डम स्थित राइक्स म्युजियममा प्रदर्शनको लागि राखिएको छ। यो भेडाको एपेन्डिक्सबाट बनेको ठानिएको छ र यसमा एक नन र 3 जना पादरीको स्पष्ट चित्रण गरिएको छ। यो दुर्लभ वस्तु सन् 1830मा बनेको हो र यसलाई गत वर्ष एक लिलाम बडाबडमा खरिद गरिएको हो। यो 19औं शताब्दीमा वेश्यावृत्ति र यौनिक शीर्षकको प्रदर्शनको एक अङ्ग हो। राइक्स म्युजियमकी क्युरेटर जोइस जेलेनले भनिन्, उनीहरूले यसलाई पहिलो पटक देख्दा हाँसो उठेको थियो भने यसलाई कसैले हेरेका थिएनन् र आफूहरूले मात्र यसलाई किन्ने इच्छा जाहेर गरेको जेलेनले बताइन्। किनिसकेपछि उनीहरूले यसलाई पारावैजनी प्रकाशमा परीक्षण गरेका थिए र यो प्रयोग नभएको कन्डम भएको निश्चित गरेका थिए। उनले भनिन्, यो नयाँ अवस्थाको जस्ताको तस्तै छ। यो प्रदर्शनमा राखिएको संग्रहालयमा तन्नेरीदेखि वृद्धसम्मको मानिसहरूको घुइँचो लागिरहेको छ। जेलेनका अनुसार उक्त कन्डम फ्रान्सको एउटा फ्यान्सी वेश्यालयबाट प्राप्त विलासी सजाउने वस्तु रहेको विश्वास गरिएको छ र यस्ता दुई वस्तु मात्र अहिलेसम्म जोगिएका छन्।